उदयपुरको उदयपुरगढी गाउँपालिकाको केन्द्र आवत जावत गर्ने सडक जताततै भत्किएको छ। रातो माटोमाथि ग्राभेल नबिछ्याइएको लगायतका कारण दैनिक जसो दुर्घटना समेत हुन्छ भने यातायातका साधन सञ्चालनमा समेत निकै समस्या भएको सवारी चालक स्वीकार्छन्।
उदयपुर गढीको केन्द्र जाने यो जुन नेपालटारदेखि माथि केन्द्रसम्म पुग्ने गढी गाउँपालिकासम्म पुग्ने 8 किलोमिटर बाटो चाहिँ एकदम जीर्ण, जीर्ण पनि धेरै जीर्ण रहेको छ। खाल्टाङ खुल्टिङ यताउता चिप्लिने लड्ने माटोमा भाँसिने चाहिँ एकदम भइरहेको छ। यस्तै छ यो बाटोलाई चाहिँ एकदम धेरै नै सुधार गर्नुपर्ने अवस्था रहेको छ। अहिलेको स्थितिमा चाहिँ यसलाई अब बाटो भन्ने कि भर्खर बाटै पनि भन्न नसुहाउने अवस्था रहेको हुनाले यसलाई चाहिँ एकदम सुधार गरेर लानुपर्ने चाहिँ धेरै नै सुधार गरेर लानुपर्ने अवस्था छ। यात्रुहरू कति लडिरहेका हुन्छन्, गाडीहरू नचढिरहेको अवस्था छ।
दैनिक जसो गाउँपालिकाका प्रमुख, उपप्रमुख र कार्यालयका कर्मचारी समेत आवत जावत गर्ने एकमात्र सडकको हविगत यस्तो भएपछि गाउँपालिकाको काममा पुग्न समेत धेरै समय लाग्ने गरेको छ। त्यसैले पनि स्थानीयले सडक मर्मतमा ध्यान दिन माग गरेका छन्।
गाउँपालिका जानको लागि बाटो चाहिँ अब साह्रै अप्ठ्यारो विकटै छ।
जाने अब यहाँ के बचाउनु त, मेसिन यहाँ मैतला भनेको पर्सि
बाटो चिप्लो पनि छ र जान ओर्नको लागि धेरै असम्भव भइरहेको छ। त्यसमा अब गाउँपालिकाले पनि खै पहल त गर्ने नै कुरो गर्नुभएको छ, कहाँसम्म के गर्नुभएको छ त्यो चाहिँ थाहा भएन। अब जनताहरूलाई धेरै मार नै परिरहेको छ।
8वटा वडा रहेको उदयपुरगढी गाउँपालिकामा अधिकांश जनताले यही सडक प्रयोग गर्ने गरेका छन्। गाउँपालिकाको केन्द्र आवत जावत गर्ने 9 किलोमिटर सडक स्तरोन्नति गरी आवत जावत सहज बनाउनका लागि 2 करोड 25 लाख रुपैयाँमा महादेव खिम्ती आजाद निर्माण जेभीले ठेक्का लिइसकेको छ। यो काम यस आर्थिक वर्षमा नै सक्ने गाउँपालिकाले जनाएको छ।
नेपालटार बजारबाट गढीसम्म करिब 8-9 किलोमिटर बाटो चाहिँ अलिकति जीर्ण अवस्थामा रहेको छ र यो आर्थिक वर्षमा यो पनि बाटोको स्तरोन्नति, यसलाई चाहिँ ग्राभेलसम्म गर्ने भनेर करिब 2 करोडको हाराहारीमा ठेक्काको प्रोसेसिङ अहिले काम ठेक्का लागिसकेको छ र काम पनि सुरु हुन लागिरहेको छ र यो आर्थिक वर्षभित्रै त्यो पनि काम बाटो चाहिँ सहज हुन्छ।
निर्माण कार्य सुरु गर्ने तयारी गरिरहेको निर्माण व्यवसायीले हालसम्म कार्य सुचारू नगर्दा अबको 3 महिनाभित्रमा काम सम्पन्न हुनेमा स्थानीयले आशंका गरेका छन्। उदयपुरको ऐतिहासिक उदयपुरगढी 2027 सालसम्म उदयपुर जिल्लाको सदरमुकाम रहेको स्थान तथा गाउँपालिकाको केन्द्र आवत जावत गर्ने एकमात्र सडकको कार्य तत्काल अघि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।